कोही हाडतल, कोही उता चटपट पसलतिर भएन है।
सुरक्षा गरेर राख्न है।
हजुरहरूले
भन्दा छिमेकी बैंक राम्रो, बाख्रा पालन नमुना गाउँ हाम्रो।
हाम्रो सबभन्दा धेरै बाख्रा पाल्ने दिदी है।
ल बाख्रा पलाउनु होला है।
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म फेरि आइसकेँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा। आज चाहिँ हजुरले मेरो भिडियो थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ हैन। अनि हाम्रो चाहिँ यो छिमेकी ब्याङ्कले यो मिनाङकोट गाउँलाई 166 इकाइमध्ये हाम्रो मिनाङकोट गाउँलाई छानेर नमुना बाख्रा पालन नमुना गाउँ बनाउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी आज तालिम पनि गरिरहेको छ। आज तालिमको चाहिँ तेस्रो दिन हो। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ लाइक, कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आज चाहिँ म लागेँ। अब चाहिँ म पहिला घाँस काट्न जान्छु। घाँस काटेर आएर खाना खाएर बल्ल तालिममा जाने हो साथीहरू।
ल हामी चाहिँ फार्म भ्रमण गर्न जान लागिरहेछौँ। कहाँ जान लाग्यो रे दिदी हामी?
हामी छिमेकीले चाहिँ हाम्रो मिनाङकोट गाउँलाई नमुना बाख्रा पालन गाउँ बनाउँदै हुनुहुन्छ। त्यसको लागि डेलडाँडामा रहेको दिलबहादुर गुरुङको घर फार्म भिजिट गर्न जाँदैछौँ। हाम्रो समूह, हाम्रो चाहिँ आज तालिमको तेस्रो दिन हो है।
हँसाउनु भयो फेरि शान्तिले।
मोटो मान्छेहरूलाई उकालोबाट हिँड्न गाह्रो छ।
सन्चो छैन क्या नकर।
ल साथीहरू, हामी चाहिँ छिमेकी ब्याङ्क मार्फत यहाँ वालिङ 5 डेलडाँडामा रहेको दिलबहादुर गुरुङको फार्ममा भिजिट गर्न आएको साथीहरू। छिमेकी ब्याङ्कले चाहिँ हाम्रो मिनाङकोट गाउँलाई नमुना बाख्रा पालन गाउँ बनाउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी अब फार्म भिजिट गर्न आएको साथीहरू। ल हामी फार्ममा आइपुग्यौँ साथीहरू। पाठापाठी चुरै चुरै ल्याइदिएर के छ? ए यो चुनामा टेक्ने अनि चप्पल सफा गर्ने अनि भित्र जाने। ल
यसरी बार बारेर चाहिँ हजुरले यसरी
यो चाहिँ दिलबहादुरको घर फर्मवाला।
बस्ने भन्दा नि हेर्ने हो हामी त यहाँ।
यो पछि ल्याएको के? यो कति एक वर्षको कति भन्नु कति दाइ अस्ति ल्याएको कुन चाहिँ अरे?
उहाँ चाहिँ डेलडाँडा दिलबहादुर गुरुङ, उहाँ चाहिँ बाख्रा पाल्ने बाख्राको धनी होइन। कतिवटा छ अरे बा अहिले हजुरको यहाँ फार्ममा बाख्रा?
75 छ क्या हो मान्छे?
कति भन्नुभयो?
75।
75वटा।
बच्चा
ल माउ बच्चा पाठो खसी गरेर यहाँ चाहिँ 75वटा बाख्रा रहेको छ। हामी चाहिँ यसको भिजिटमा आएको आज। ल बाख्रा पनि राम्रो राम्रो रहेछ। यसो मैले नि यस्तै सोचेँ हौ हिजो अस्ति तालिम गरेर त।
त्रुटिहरू धेरै भयो खोर बनाउँदा, पहिला त्यत्तिकै बनाइयो।
ल यसो उहाँहरूलाई त्यही अनुसार जानकारी गराइदिनु होला।
यो अलि हाइट हुन परिरहेछ।
यहाँ माथि
यो अलि थोरै भयो क्या, ग्याप अलिक थोरै भयो।
ग्याप अहिले थोरै भएन यहाँ चाहिँ।
पहिला आफै प्राविधिक बनेर बनाइएको, पछि बनाले मैले नै गरेर अलिक हाइट बढाउनु पर्ने रहेछ क्या यो बनाउँदा।
ए हजुर, ए आफै गराउनु भएको हजुरले?
तलको भुइँबाट माथि
तल पनि हाइट बढाउनु पर्ने, यो बिचमा नि
त्यो माथि पनि अलि हल्का बनाउनु।
ग्याप
गन्ध नआउने कि आनन्द।
ए यस्तो यस्तो बनाउनु पर्ने रहेछ डुँड भन्ने, डुँडी भनेको
त्यो सबै विश्वास त गर्ने, विश्वासमै चलेको हो। ए कति पर्सेन्टको भन्नुभएको छ?
ए
दाइ कुनहरू पछि
गोठे चुना हो नि त यहाँ
यसरी नै हजुरहरूले पनि गोटे चुना छरेर हामी हजुरहरूको फार्म भिजिट गर्न आउँदाखेरि चाहिँ यसरी नै गोटे चुनामा टेकेर बल्ल भित्र जान दिनुपर्छ र अरू मान्छे आउँदाखेरि पनि यसरी चुनामा टेकेर बल्ल भित्र जान दिनुपर्छ।
यो चाहिँ यो बजाएको के के को बन्छ भनेर।
यो बाख्राको पिसाब र नुनले धुलो पारिहाल्दो रहेछ क्या। फलाम ठिक छैन।
ए प्लास्टिक पनि फुटाइदिन्छ होला हौ।
यो दानामा नुन मोलेर दिँदाखेरि पनि नुनले पनि खान्छ, पिसाब खेल्दा पनि नुनले छेड्थ्यो, फलाम चाहिँ नि ठिक रहेनछ।
ए
अनि यो भनेको भर्लेको खर सदुपयोग गरेको, खरलाई काटेर भिजाएर चोकर बोरान मकै पिठो नुन मोलेर दिएपछि मजाले खान्छ। त्यसले गर्दाखेरिमा सजिलो हुन्छ, नत्र त सम्भव थिएन।
भोर्लेको खर अरू त खाँदैन के खासै, त्यताको खर अलिक खान्छ।
हजुरले दानाहरू पकाएर खुवाउनुहुन्छ कि उसै काँचै खुवाउनुहुन्छ?
काँचै
काँचै खुवाउनुपर्छ है हामीले।
त्यो हिजो हामीले सिकेको थियौँ नि तरिका, त्यही हो।
यसो भयो झ्याउ लाउने तपाईँले कुँडो पकाएर होइन, त्यही यसैमा मोलेर दिएपछि
नपकाउनु
परेन, झ्याउ पनि लाग्यो, ठिकै नै भइराखेको छ नपकाउँदा।
पकाएपछि अब हजुर त्यसमा भएको प्रोटिनहरू सबै बाफको माध्यमबाट जान्छ। हजुरले काँचै दिनुभयो भने पाउनु पर्ने तत्त्व पाउँछ नि त।
कमीहरू चाहिँ छ, तपाईँहरूले बनाउँदाखेरि अलिकति सुधार गर्नु पर्यो।
यो बिचको ग्याप नै अलिकति ठुलो गर्नु पर्यो। यो डुँडहरू राख्ने बेलामा नि अलिकति माथि,
अझै योभन्दा अर्को बनाउनु पर्यो।
यो चाहिँ अलिक अर्कै
यो पनि तल पनि अलिकति
तलको त ठिकै छ होला नि।
अझै हाइट गऱ्यो भने राम्रो हुन्छ।
तर मान्छे
1देखि 1.5 मिटर, 1.5 भनेपछि 1-1.5 मिटर जतिको हाइट भए भयो। अनि यहाँ चाहिँ हजुरको 5 मिटर भन्नुभयो, यो त धेरै ठाउँ चाहिने भयो हाम्रो त।
सम्भव त छ, त्यो बाख्राले के भन्छ बाँदरले खाने खेती लगाउने ठाउँमा यो बनायो भने त सम्भव छ, तर हामीले चाहिँ त्यो बाँदरले खाओस् भनेर खेती लगाउन थाल्यो भने यो सम्भव छैन।
घरबाट अलिक बढी टाढो हुने भयो कि
झन् ठिक हुन्छ नि कान्छी, घरिघरि जान झन् समय दिन पर्छ। त्यो घरै छ भने त हेर्दै हेरिन्न, झन् त्यस्तो हुन्छ हो नि। यो यिनी पनि हामीसँगै आइछिन् त।
भिडियो गरेर हो है। यो हजुर कहाँ ल्याउनु गयो? चितवन जाँदा है नि त। ए अँ त बुटवल चितवन जाँदा ल्याउनु। त्यो त कामै रहन्छ, गोरुमा मात्रै रहेछ के
यो ठिक छ।
खान्छ नि जे पनि। के हजारमा?
यो ड्रम
यो ड्रमलाई 2000 काटेर गराउँदा
हजुर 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 हजुर
दुईटा हुन्छ।
दुईटा हुन्छ। ल प्रजनन दिने बोके, ए बोका यता आजा, अर्को ठुलो यता। ल कसैलाई बाख्रा के भन्छ उन्नत जातको बाख्रा के भन्छ त्यसको सन्तान लिनु छ भने यहाँ आउनु होला डेलडाँडामा। यी खासा खासावाला रहेछ। ल हेर्नु, यी दुईवटा कति मोटा हुनु पर्यो है। ल यिनकै पछि पछि हिँड्नु म त साह्रै मन पऱ्यो। सोल्टी, हे सोल्टी, सोल्टीलाई बडो मन पऱ्यो। ल हेर्नु त, आमामामा यो फुकाउनु बानी भएको नि त दिदी। हेर्नु हान्दैन नहान्ने, त्यसो भइराखेपछि त्यस्तो हुन्छ कि अलिक।
आफ्नै हिसाबले गर्नुभयो कि कहीँ कतैबाट यसो सिप के यस्तो नगरपालिका अथवा कहीँबाट?
फेसबुक सेसबुक हेरेर आफ्नै तरिकाले फेसबुक हेरेर बस्यो। म आएँ, म आउँछु। एकदम नोकरी गर्न गए यस्तो महिना मरेपछि 1 लाख आउने, 2 लाख आउने चाहिँ हुँदैन।
आउँछ
त्यो त भएन।
घाटा त एउटा बाख्राबाट अब 3-4 वर्षमा त अब 5-7वटा 8-10वटा बेचेर माउको माउ छ भने घाटा चाहिँ होइन। र त्यसको अल्टरनेटिभ हुनु पऱ्यो क्या।
खटाइ
बाख्रा मात्रै पाल्छु भनेर नहुँदो रहेछ। त्यही भएर मैले सुन्तला लगाउन थालेको छु। 100 बोट अहिले लगाएको छु।
यसको मलको पनि सदुपयोग गर्न पर्यो अथवा तरकारी
साथसाथमै लगाउँछु भनेर बाँदरले पनि केही नभने मैले अदुवा थुपारेको छु, अदुवा र बेसार लगाउँछु। अब अल्टरनेटिभ।
अहिले परिवारमा को को हुनुहुन्छ?
म मेरो गृहमन्त्री, एउटा छोरा छ ब्याचलर पढ्दैछ, आमा हुनुहुन्छ, भाइ दुईटा आफ्नो आफ्नो
ए बाख्रा त हजुरहरू बुढाबुढी नै हो मेन
यो हाम्रो बुढाबुढीकै भन्न पर्यो। मेरो उद्देश्य भनेको सिकाउनु पर्छ।
हो।
हाम्रो चाहिँ नि भावी पुस्तालाई कति विदेश मात्रै पठाउने,
होइन, यहाँ दिदीहरूले भन्नुभएको थियो हो नि, मेन त्यही हो,
त्यही त नि,
केही सिक्नुपर्छ
खालि 12 पास गरेपछि पासपोर्ट बनाइदिइहाल्ने होइन।
भन्ने हो, त्यो नगरौँ भन्ने सोचले हो। तर अचेलको चाहिँ नि बच्चाहरू चाहिँ त्यो सोच्दैन, जानिने भन्छ, किन देशमा
केही सिक्ने सिकाउने भन्ने उद्देश्यले।
होइन, यसो 1-2 वर्ष घुम्ने घुम्ने यसो ठाउँ देख्ने छुट्टै कुरा हो होइन।
भविष्य नदेखेर के हो थाहा भएन होइन।
तर हाम्रो सोच कस्तो छ भने अझ यो मिनाङकोटमा चाहिँ अलि कम देखेँ क्या मैले अन्त हेरिकन।
होइन, अब हाम्रो नगरमा सबभन्दा थोरै बाख्रा पनि हाम्रो वडामा लगभग दर्ता त अरू पनि छ 5-7 जनाको, अरू अरू वडामा जतिको हाम्रो वडामा त्यति छैन।
हजुर,
बाख्रा।
घरले पनि दर्ता गर्नुभयो होला त होइन?
मैले त
उहाँले त बकाइदै फर्मै दर्ता गरेरै गर्नुभएको रहेछ नि।
मैले सिकाउने
यतापट्टि यो के हो रे भन्ज्याङतिर गर्नुभएको रहेछ 8-9 जनाले, तर त्यहाँ उही त्यो अनुदान यताउति पाइन्जेल गर्नुभएछ।
होइन, मैले सिकाउने उद्देश्य हो, म सिकाउने नै हो।
ल ठिक छ,
जसरी
हजुरले जानेको यसो सेयर गरिदिनु होला, उहाँहरूले
ल अब चाहिँ हामी सक्यो भिजिट गरेर,
अब
जानेको हजुरहरूले
अब घर जाने हो।
बाख्राको अब
घर होइन, घर होइन, तालिममा फर्कने अब त। ल
सुन्नुभयो नि है, बाख्रै मात्रै भर परेर चाहिँ बस्नु भएन, बाख्रा नि पाल्नै पर्यो।
ल बजे यही हो, बाई बजे बाई।
अनि यसको यो मलहरू यसलाई चाहिँ सदुपयोग गर्न जान्ने हो भनेदेखि यसमा नि पैसा आउँछ क्या, तरकारी फलफुल होइन, बाहिर
ल जाम जाम।
धुला डर बसिएछ।
ल हामी चाहिँ तालिम केन्द्रमा आइपुग्यौँ।
ल अब हल्ला नगरौँ त।
कसलाई भोक लाग्यो अहिले? नमस्कार।
नमस्कार। ल, हिजोको व्यवस्थापकको जिम्मेवारी चाहिँ शोभा कुमारी थापाजीले लिनुभएको थियो। आफ्नो व्यवस्थापकको जिम्मेवारी कसरी निभाउनु भयो अगाडि आएर भनिदिनु होला। ल, अब आज चाहिँ हामी अन्तिम दिन, आज चाहिँ हामी खोप र रोगको बारेमा सिक्छौँ।
पुरानो भयो नि, स्पेसल आउँदैछ फोटो त
बाख्रालाई विभिन्न थरीका रोगहरू के कारणले लाग्छ र यसका लक्षणहरू कस्ता हुन्छन् र उपचार चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ आज।
यो।
अनि त्यसपछि हजुरको बाख्रा जोग्ने तौल मेसिन नहुँदाखेरि हामीले कसरी पनि बाख्राको तौल लिन सकिन्छ त? फिताले पनि हामीले नापेर तौल लिन सक्छौँ। यसरी है, चौडाइ दुईचोटि, लम्बाइ एकचोटि गुणन गर्ने, त्यसपछि 660ले भाग गरिदिने। ल, अब खोप भनेको वास्तवमा के होला त? हामीले खोप किन प्रयोग गर्नुपर्छ होला त पशुहरूलाई? रोग नलागोस् भन्नको लागि चाहिँ हामीले के प्रयोग गर्नुपर्छ त? खोप प्रयोग गर्नुपर्छ। तर हामी के गर्छौँ त? रोग लागिसकेपछि बाख्रा मर्ने बेला हुँदाखेरि बल्ल के गर्छौँ त? हामी खोप प्रयोग गर्छौँ। अनि के भन्छौँ त फेरि? यही खोप लगाएर चाहिँ सुई लगाएर बाख्रा मर्यो भन्छौँ। त्यही भएर हजुरहरूले बाख्रा बिरामी भइसकेपछि मात्र होइन खोप प्रयोग गर्ने। हजुरहरूले बाख्रा बिरामी हुनुभन्दा पहिला नै खोप प्रयोग गर्नुभयो भने हजुरको पशुहरू बिरामी हुँदैनन् है।
मनोरञ्जन गर्ने टाइम। नाच्न
आउनु
लैजानु, नाच्नुहुन्छ के?
धन्यवाद।
और ये मेनली शीप और गोट की बीमारी है, बकरी और भेड़ में पाई जाती है। इस बीमारी के सिम्टम्स क्या आते हैं? इसका पहला सिम्टम्स आता है हाई फीवर, बहुत तेज फीवर होता है। दूसरा सिम्टम्स आता है इसमें नेक्रोटिक स्टोमेटाइटिस। तीसरा सिम्टम्स आता है इसमें गैस्ट्रोएंटराइटिस, निमोनिया भी मिलता है। और इसमें खास बात यह है, इसमें जो डिस्चार्ज आता है वो आई और नोज से दोनों से डिस्चार्ज आता है। इसका देख रहे हैं, नाक पूरी तरीके से बंद है, कफिंग होती है और फाउल स्मेल आती है और इसमें कभी-कभी डायरिया भी होता है। तो आप ये देख पा रहे होंगे कि एक ये बकरी है, यह बकरा है।
हाकिम साहबले चाहिँ नि म कुरा राख्ला दाइ भनेर भन्नुभयो म्याडमले।
टिकटकमा भिडियो बनाएर हाल्न पनि भएको सबै हो।
अनि सर आज चाहिँ हामी 7 दिन पाइन्छ भने बसिन्छ, बसेर चाहिँ नि 30,000 पाइन्छ भनेपछि।
युट्युब।
मिलाउनु भन्नु त।
यहाँ हालेको चाहिँ ट्याप ट्याप लैजानु न आफ्नो आफ्नो भात।
अघि आउनु भएको लिएर गएको अघि च्याप च्याप लैजानु त। एकपल्ट उठाएर जानु होला है।
ल ल आउनु आउनु आफ्नो आफ्नो।
अन्तिम दिनको खाजा मासु चौरा।
नाक्दैमा लाग्यो मेरो त।
केमा म्याट ओछ्याएर बस्नुहुन्छ?
हजुर।
रोगका कुराहरू हैन, अनि त्यसपछि घाँसपातका कुराहरू, अनि खोर व्यवस्थापनका कुरादेखि खोपका कुराहरूदेखि लिएर हैन। र अहिले हामीले आफ्नो हिसाबले एउटा गुजारा समय के अरे टाइम पास भन्छ नि हैन, एउटा गुजारा चलाउने हिसाबले बसी बिहालोको हिसाबले मात्रै अहिलेसम्म हामीले गरिराखेका थियौँ भने अब चाहिँ हामीले मुख्य पेसा हाम्रो बाख्रा पालन। हामी अहिलेसम्म कृषक भनेर चिनिन्थ्यो नि, अब हामी चाहिँ बाख्रा पाल्ने कृषक भनेर हजुरलाई बाख्राले चिनाउन पर्यो क्या। र अहिलेसम्म बाख्रा पाल्दै आउनुभएको थियो नि, अब हजुरलाई चाहिँ बाख्राले पाल्न पर्यो भन्ने चाहिँ हाम्रो चाहना, बुझ्नुभयो नि। हजुरका दैनिक घर खर्चदेखि लिएर होइन, चाडबाड खर्चदेखि लिएर तपाईँको किस्तादेखि लिएर हरेक कुरामा पनि अवश्य यसले चाहिँ सपोर्ट गरोस् भन्ने हाम्रो चाहना। त्यसको लागि एउटा हामी त एउटा ब्याङ्क भनेको त एउटा माध्यम मात्रै हो, बुझ्नुभयो नि। अहिलेसम्म कतिवटा ब्याङ्क आएको छ नि है, हजुरहरूले सुन्नु भएको छ, कहीँ कतै कुनै पनि ब्याङ्कले यस्तो कार्यक्रम अझ हामीले यो त हजुरहरूको गाउँमा अब यही अनुसारको कार्यक्रमहरू कृषि सम्बन्धी नै गऱ्यो भने बजारका अलिकति त्यही अनुसारले हामीले हरेक ठाउँहरूमा चाहिँ कुन ठाउँमा के कार्यक्रम लिएर आउँदा चाहिँ सहज र हजुरहरूले पनि त्यही अनुसारले चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यही अनुसारले कार्यक्रमहरू छनौट भएर आएको हुन्छ र हजुरहरूले नि भोलिका दिनमा त्यही अनुसारले अझै माग गर्न सक्नुहुन्छ। र अहिले हामी बल्ल पहिलो स्टेप, बुझ्नुभयो नि। अब हामी यति तालिम लिएपछि कम्तीमा 15-20 वटा हामीले प्रत्येक सदस्यले चाहिँ बाख्रा पाल्छौँ भन्ने चाहिँ प्रतिबद्धता देखाउनु भएर त्यही अनुसारको हामीले 3 दिनको तालिम आयोजना गऱ्यौँ। त्यही अनुसारको हजुरहरूलाई प्रमाणपत्र पनि दिने व्यवस्था छ है, मैले गरेको छु। र त्यो गरिसकेपछि प्रमाणपत्र भित्तामा सजाएर राख्न भन्दा पनि तपाईँले चाहिँ व्यवहारमा चाहिँ यो 3 दिनको तालिममा सिकेका कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ भोलिदेखि नै यसलाई चाहिँ हजुरले व्यवहारमा लागू गर्दै जानुभयो भने सबभन्दा पहिलो समस्या हामीले देख्दाखेरि होइन, अब हाम्रो मिसले पनि लगभग प्रत्येकको घरमा पुगिसक्नु भएको छ, प्रायः जसोको चाहिँ हाम्रो खोरमा नै समस्या छ, देखिया छ होइन। अब दुई बुझ्नुभयो नि, पहिला पहिला दिन्थेनौँ हामीले, बुझ्नुभयो नि। मै वालिङ आएपछि चाहिँ एक दुईजना दिदीबहिनीले त तालिम त दिनुभएछ, व्यवसाय गरे मान्छेले क्या तालिम त दिनुभएछ, प्रमाणपत्र नभइकन त हामीले तालिम दिएको केही पनि अर्थ हुँदो रहन्छ, यसो कहीँ कतै नगरपालिकातिरबाट यताउतिबाट केही उहरू पाउन पऱ्यो भने त्यही कुरो चाहिँ हामीले हेड अफिस पठाएपछि अहिले पछिल्लो समय चाहिँ जुन तालिम दिए पनि हामीले प्रमाणपत्र छापेरै दिने व्यवस्था छ। र यो प्रमाणपत्र चाहिँ हजुरले सुरक्षित राख्नु होला, किनभने भोलि फर्म दर्ता गरेर कुनै सरकारी अनुदानहरू लिन पर्यो अथवा कुनै सुविधा लिन पर्यो भने त्यति बेला यो प्रमाणपत्र अनिवार्य चाहिन्छ, बुझ्नुभयो नि। तालिम नलिएको व्यक्तिले त्यो पाउँदैन क्या। त्यो कारणले गर्दाखेरि अब अन्तिममा यहाँहरूलाई चाहिँ मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै एउटा आफ्नो आफ्नो प्रमाणपत्र बुझेर र एउटा सामूहिक फोटो खिचेर चाहिँ हाम्रो कार्यक्रम चाहिँ अन्त्य गर्न गइराखेका छौँ। र अब यतिकैमा सबभन्दा पहिला प्रमाणपत्रै वितरण गरौँ होला है।
मेरो श्रीमतीको नाम हेमवती, उहाँको चाहिँ वार्डमा अभिभावकमा आएको छु।
ठिक छ।
अरू चाहिँ आज 3 दिन तपाईँबाट मजाले तालिमै गरियो, सरहरूले म्याडमले मिसले राम्ररी सिकाइयो हामीलाई। अरू चाहिँ हामीले के यसमा हामीले के बुझ्यो भन्दाखेरि हामी चाहिँ आफ्नो आत्मनिर्भर आफै गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझियो। ज्ञान यहाँ चाहिँ हामीले लघु वित्त छिमेकी लघु वित्त संस्थाबाट चाहिँ हामीले पाइयो। त्यसरी नै आमा हजुर आमाहरूले पनि त्यो गरिदिनु होला, त्यही नै भन्छु।
ल हस्, दाइलाई जोरदार ताली।
सबभन्दा पहिले यता नमस्ते। अनि हामीले आज छिमेकी ब्याङ्कले हामीलाई नमुना गाउँको लागि 3 दिने बाख्रा पालन तालिमको लागि आयोजना गरेकोमा हामी 25जना 26-27जना दिदीबहिनीहरू समावेश भयौँ। अनि हामीलाई मिसले, प्रशिक्षक मिसले हामीलाई सिकाउनु भयो बाख्रा पालनको बारेमा। सुरुमा त हामीले सबभन्दा पहिला गोठकै सुधार, बाख्राको खोरको सुधार गर्नुपर्ने रहेछ, त्यसको बारेमा पनि जानकारी भयो। अनि त्यसलाई सरसफाइमा ध्यान दिन पर्यो। अनि त्यसलाई जहिले हामीले बच्चालाई सुसार गर्ने त्यसलाई पनि त्यसको स्वास्थ्यदेखि लिएर खानपिन, त्यसको रोगहरूको बारेमा, घाँसपात सम्पूर्णको बारेमा जानकारी गराउनु भयो। हामीले त्यो तालिमले मात्रै यत्तिकै यहाँ 3 दिनको मात्रै सीमित गर्ने होइन, व्यवहारमा उतारौँ। भोलि हामीले अब अहिले पनि हामीले ऋण लिएर हामीले चलाइरहेका छौँ घर खर्च। अब कुनै गएर सोध्यौँ, सल्लाह गऱ्यौँ, त्यस्तो यो रोग लाग्यो भने हामीले यस्तो गर्नुपर्ने रहेछ। अब सकेसम्म हामीले दिमागै गर्छौँ, होइन भने कापीमा लेखेको पनि हेरेर पनि हल्का फुल्का रोग लाग्यो भने हामीले घरै उपचार गर्छौँ, बसेन भने अब डक्टरलाई सुझाव सल्लाह गरेर औषधिहरू ल्याएर सुईहरू लगाएर पनि निको पार्न सक्छौँ भन्ने आशसहित मेरो अब कुनै कमजोरीहरू भए पनि स्वीकार दिनु होला भन्दै बिदा।
हस्, धन्यवाद दिदीलाई धेरै धेरै। र अब
प्रमाणपत्र बाँड्नुभन्दा अगाडि चाहिँ यो प्रमाणपत्रमा के लेखिएको छ म पढेर सुनाउँछु हजुरहरूलाई। छिमेक लघुवित्तीय वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङद्वारा आयोजित मिति 2081 12 महिना 17 गतेदेखि 19 गतेसम्म सञ्चालन गरिएको व्यावसायिक बाख्रा पालन तालिममा व्यावसायिक नमुना गाउँ लेख्नुपर्ने हजुर।
यहाँ रबर चल्ने लगाइदिनु
व्यावसायिक बाख्रा पालन तालिममा सहभागी हुनुभएकोमा वालिङ 5 निवासी तपाईँ श्री कविता खत्रीज्यूलाई आगामी दिनमा व्यावसायिक रूपमा अगाडि बढ्न सफलता मिलोस् भन्ने शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। अब यो प्रमाणपत्र हजुर नाम र ठेगाना मात्र, फेरि कोही खाटतल कोही उता चटपट पसलतिर
बेहोरा सबै कहाँ त्यही लेखिया छ, नाम र ठेगाना मात्रै फरक छ है।
सुरक्षा गरेर राख्नु है।
भएन है। हजुरहरूले यो प्रमाणपत्र चाहिँ हजुरहरूलाई भित्तामा त्यत्तिकै सजाएर राखेर पनि भएन, व्यवहारमा लागू गरिदिनु होला होइन।
व्यवहारमा उतार्नु पर्यो।
यो प्रमाणपत्रको धेरै महत्त्व छ। हजुरहरूको यहीँ गाउँमा कतै तालिमहरू भयो भने पनि, बाख्रा पालनको तालिम भयो भने अझै हजुरलाई दुई तिनचोटि त हामी तालिम दिन्छौँ, अझै हजुरले धेरै कुराहरू सिक्नुहुन्छ।
भोलि तपाईँहरूलाई नै तालिम दिन सक्ने बनाउँछौँ क्या।
अनि हजुरहरूले गाउँमा अब कतै नगरपालिका कतैबाट तालिमहरू दिन पऱ्यो भने हजुरहरूले नै तालिम दिन सक्नुहुन्छ कि।
हो यो प्रमाणपत्र।
प्रमाण के छ भन्दाखेरि संस्थाबाट चाहिँ हामीले यसरी तालिम लिएको छौँ भनेर प्रमाण हुन्छ है। ल अब ढिलो नगरिकन चाहिँ
ल कविता दिदी आइहाल्नु।
कविता दिदी ल बाख्रा पालन बढाउनु होला भन्दै लगाइदिनु है आमा, बाख्रा बढाउनु भन्दै लगाइदिनु आमा।
मैले भन्नु बाख्रा बढाउनेमा उहाँ पनि पर्नुहुन्छ है।
ल बाख्रा चाहिँ बढाउनु पर्यो अब भ्यागुमै बढाउन जानु पर्यो।
दिदीले
ल बाख्रा बढाउनु होला है अर्कोचोटि आउँदाखेरि। ल बाख्रा सङ्ख्या बढाउनु।
एकदम धेरै आशिष दिनु है हाम्रो कन्या दिदीलाई।
ल
पछिकै
कृष्ण कुमारी
अघि सरले के होला के मान्नु भएको रहेछ। हाम्रो सबभन्दा धेरै बाख्रा पाल्ने दिदी है।
माया दिदी आउँछ कि
ए
अनि हरायो।
ए आँधी कि दिए पथुवा त दिन्छु आम्रो क्या हो छोटो।
ल हिजोको व्यवस्थापक रूपमाया गुरुङ दिदी।
मिनमाया दिदीलाई चाहिँ भनिदिनु है। अब मिनमाया दिदी नै तयारी भइदियो।
बिरामी हुनुहुन्छ बिचरा।
फेरि हिँड्छ। दिदीलाई भनिदिनु न, बिहान चारटा एक किस्मत दिदी माथिबाटै आउनु भएको।
जानुपर्यो।
यता।
जैसरा कि बैसरा? को?
ए जैसरा आमाको घर नै माथि।
पर यहाँ माथि हो कि?